एकैछिन है साथीहरू, मैले यहाँ आज दक्षिण अमेरिकाको बारेमा सम्पूर्ण जानकारीहरू तपाईहरुमाझ लिएर आएको छु। एकैछिन भिडियो हेरेर दक्षिण अमेरिकाबाट लोकसेवामा सोध्ने सम्पूर्ण प्रश्नहरूको उत्तर तपाईहरुले जानेर जानुहुनेछ है। सुरुमा कुरा गरौँ दक्षिण अमेरिका महादेशको सिमानाबारे है। योभन्दा पहिला मैले उत्तर अमेरिका, अफ्रिका र एसियाको बारेमा भिडियो हालिसकेको छु, च्यानलमा हेर्नुहोला। दक्षिण अमेरिका महादेशको पूर्वमा चाहिँ आन्ध्र महासागर रहेको छ है। पूर्वमा आन्ध्र महासागर रहेको छ भने पश्चिममा चाहिँ प्रशान्त महासागर रहेको छ। दक्षिण अमेरिकाको सिमानाको कुरा गरौँ है, पूर्व, पश्चिम, उत्तर, दक्षिण चारैतिरको। पश्चिममा प्रशान्त महासागर र उत्तरमा फेरि आन्ध्र महासागर छ भने दक्षिणमा चाहिँ दक्षिण अमेरिकाको दक्षिणमा अन्टार्क्टिका महादेश र सुमेरु महासागर रहेका छन्। त्यस्तै गरी दक्षिण अमेरिका महादेशको विशेषताको कुरा गरौँ। दक्षिण अमेरिका महादेश चाहिँ संसारको चौथो ठुलो महादेश हो, संसारको चौथो ठुलो महादेश है। त्यस्तै गरेर दक्षिण अमेरिकालाई चराहरूको महादेश भनेर पनि चिनिन्छ। त्यस्तै दक्षिण अमेरिका महादेशमा विश्वकै अग्लो स्थानमा रहेको राजधानी जुन बोलिभिया भन्ने देशको लापाज भन्ने राजधानी पर्छ, त्यो चाहिँ दक्षिण अमेरिकामा पर्ने गर्दछ। त्यस्तै दक्षिण अमेरिकामा विश्वकै ठुलो नदी अमेजन हो, त्यो अमेजन नदी पनि दक्षिण अमेरिकामा पर्दछ। त्यस्तै विश्वकै लामो पर्वतमाला जुन एन्डिज पर्वतमाला 7200 किलोमिटर लामो छ, त्यो पनि दक्षिण अमेरिकामा पर्दछ है त। अनि विश्वमा सबैभन्दा बढी कफी उत्पादन गर्ने देश जुन ब्राजिल हो, त्यो पनि दक्षिण अमेरिकामा पर्दछ। यो पनि एउटा दक्षिण अमेरिकाको विशेषता भयो। त्यस्तै दक्षिण अमेरिका महादेशलाई पश्चिमी गोलार्धको दक्षिणी भागमा पर्ने महादेश भनेर पनि बुझिन्छ है। त्यस्तै साउथ अमेरिका अग्लो स्थानमा रहेको ताल जुन टिटिकाका हो, 3810 मिटर उचाइमा छ, यो चाहिँ दक्षिण अमेरिकाको अग्लो स्थानमा रहेको ताल। त्यस्तै दक्षिण अमेरिकाको क्षेत्रफलको कुरा गऱ्यौँ भने 1,78,40,000 वर्ग किलोमिटर रहेको छ, जुन टोटल विश्वको क्षेत्रफलको 12% हो। त्यस्तै दक्षिण अमेरिकाको पूर्व पश्चिम लम्बाइ 5221 किलोमिटर र उत्तर दक्षिण चौडाइ चाहिँ 7442 किलोमिटर रहेको छ है त। त्यस्तै गरी दक्षिण अमेरिका महादेशमा चाहिँ विश्वको जनसङ्ख्याको 5.53% जनसङ्ख्या बसोबास गर्दछन् कुल जनसङ्ख्याको। त्यस्तै भने जनघनत्व चाहिँ 25 रहेको छ है दक्षिण अमेरिका महादेशको। त्यस्तै गरी दक्षिण अमेरिका महादेशमा जम्मा देश चाहिँ 12वटा रहेका छन्। जम्मा 12वटा देश रहेका छन् भने ती 12वटा देशमध्ये सबभन्दा ठुलो देश चाहिँ ब्राजिल हो दक्षिण अमेरिकाको भने सबभन्दा सानो देश चाहिँ सुरिनाम रहेको छ है। ठुलो देश ब्राजिल र सानो देश सुरिनाम दक्षिण अमेरिकाको। त्यस्तै गरी दक्षिण अमेरिकामा जम्मा भूपरिवेष्टित राष्ट्र चाहिँ दुईवटा रहेका छन्, जुन चाहिँ बोलिभिया र पाराग्वे रहेका छन् है। भूपरिवेष्टित राष्ट्र जम्मा दुईवटा मात्रै छन्। त्यस्तै दक्षिण अमेरिका महादेशको अग्लो शिखर चाहिँ माउन्ट अकन्कागुवा हो, जुन 6962 मिटर अग्लो छ र अर्जेन्टिनामा रहेको छ भने सबभन्दा होचो स्थान चाहिँ पेनिन्सुला भेल्स हो, जुन चाहिँ 40 मिटर गहिराइमा रहेको छ, त्यो पनि अर्जेन्टिनामै छ है। अनि ठुलो ताल दक्षिण अमेरिकाको माराकाइवा हो, यो पनि अर्जेन्टिनामै रहेको छ है, ठुलो ताल माराकाइवा। त्यस्तै गरी दक्षिण अमेरिका महादेशको सबभन्दा लामो नदी चाहिँ अमेजन हो, जुन चाहिँ 6296 किलोमिटर लामो रहेको छ। त्यस्तै दक्षिण अमेरिका महादेशमा अति कम विकसित राष्ट्र चाहिँ छैनन् है, सबै विकसित राष्ट्रहरूको संज्ञा दिएको छ सबै राष्ट्रलाई, अति कम चाहिँ छैनन्। त्यस्तै ठुलो मरुभूमि चाहिँ पेटोगोनिया हो, जुन चाहिँ अर्जेन्टिनामा रहेको छ है। अर्जेन्टिनामा धेरै विशेषताहरू छन् दक्षिण अमेरिकाको। र दक्षिण अमेरिकाको घाँसे मैदानलाई पम्पाज भनेर चिनिन्छ है, जुन चाहिँ लोकसेवामा सोधिरहेको छ जडमेलाउमा। र ठुलो ज्वालामुखी चाहिँ माउन्ट सान्टा मारिया हो, यो चाहिँ ग्वाटेमालामा रहेको छ है। त्यस्तै दक्षिण अमेरिका महादेशको ठुलो पर्वत श्रृङ्खला पनि एन्डिज हो, जुन 7200 किलोमिटर छ, यो लामो पनि हो ठुलो पनि हो है। त्यस्तै ठुलो हिमनदी चाहिँ पेरिटो मेरिनो हो, जुन चाहिँ 30 किलोमिटर लामो रहेको छ दक्षिण अमेरिकाको ठुलो हिमनदी। यस्तै अन्य जानकारीहरूको लागि सब्सक्राइब गरेर साथ दिनु होला है त।